श्रम संस्कृति पार्टी उदयपुरको अध्यक्ष हुनुहुन्छ है।
हजुर हजुर,
लु, हजुरलाई बेलुका एफएममा स्वागत छ।
हस्, धन्यवाद छ, नमस्ते छ।
हजुरले सङ्गठन विस्तार त खुब द्रुत गतिमा गरिरहनु भएको छ। यसै सन्दर्भमा तपाईँ उदयपुरको सन्दर्भमा निकै आकर्षक व्यक्तित्व हुनुहुन्छ। तपाईँको मेहनत हामीले देखिरहेका छौँ। निकै दुःख गरेर खट्नु भएको छ। सङ्गठनलाई सबै पालिकाहरूमा पुर्याउने तयारी गर्नुभएको छ, राम्रो सुनिँदैछ।
हस्, धन्यवाद छ, तपाईँले देख्नुभयो।
यही क्रममा अहिले यो वर्तमान राजनीतिक परिप्रेक्ष्यमा यो जेनजीको आन्दोलन पश्चात यो फरक राजनीतिक परिवेशमा गइरहेको छ। यसै सन्दर्भमा आजको दिनसम्म आइपुग्दै गर्दाखेरि श्रम संस्कृति पार्टी मात्रै छुट्टिएर फाल्टै एक्लै निर्वाचनमा जाने भन्ने कुराहरू निकै चलिरहेको छ। तर सर्वसाधारणको बुझाइ के छ भने अहिले नयाँ दल चाहिँ सबै मिलेर एकै ठाउँ मिलेर राष्ट्र निर्माण र एकीकृत भएर राष्ट्र निर्माणको सन्दर्भमा अगाडि बढ्नुपर्छ भन्दैछ। यो सन्दर्भमा के भन्नुहुन्छ हजुरले?
खास तपाईँको यो प्रश्नलाई तपाईँलाई धन्यवाद छ। यस्तो छ, अब मिल्नुपर्छ भन्ने नेपाली जनताको एक भावनात्मक प्रश्न हो यो भावना, तर तथ्य मिल्दैन क्या खास। किनभनेदेखि अहिले श्रम संस्कृति पार्टी मात्रै यो नेपाल बनाउन सक्छ भन्ने किसिमको एउटा कन्सेप्ट, एउटा होइन, एउटा तरिका, एउटा दर्शनबाट आएको हर्क पथ हो। यसले नेपालमा कसरी गर्छ भन्ने कुरा हामीले धरानमा देखेका छौँ। लगायत अहिले भइरहेका हाम्रा पुराना राजनीतिक दलका मान्छेहरू अथवा पुराना राजनीतिक दलहरू चाहिँ सकिसकेको छ, यो मूर्छनामा छ, यो राजनीतिक रूपमा सकेको छ, यो आर्थिक रूपमा सकेको छ, यो सांस्कृतिक रूपमा सकेको छ, यो सम्पूर्ण समूह रूपमा सकेको छ। एउटा हाम्रो अध्यक्षजीले भन्नुहुन्छ के भन्नुहुन्छ भने मरेको जन्तुलाई त जुम्राले छोड्छ भनेदेखि त्यो सकिसकेको दललाई किन गाली गर्ने भन्ने एउटा सन्दर्भ हो। अर्को कुरो तपाईँको नयाँ दलहरू भनेर अहिले जुन हर्कासाम के अरे रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङहरू जुन एकता गरिरहेको छ, त्यो एकता भनेको टाउको एकता हो। उहाँहरूसँग देश बनाउने भिजन छ त, मिसन छ त, एक्सन एन्ड गोल कसरी गर्ने छ त, केही आइडिया छैन। हामीले के देखिरहेको छौँ भने त्यहाँ प्रधानमन्त्री को बन्ने भन्ने एकता होइन र त्यो त। त्यो हिसाबले गर्दा उसँग विचार, भिजन सम्पूर्ण कुरामा उहाँहरू स्पष्ट हुने हो भनेदेखि संस्कृति पार्टी पनि त्यो एकताको प्रक्रियामा अगाडि बढ्न सक्थ्यो। तर उहाँले टाउको मात्रै जुदाउने काम अथवा टाउको मात्रै मिलाउने काम गरिरहेको छ। खास भुइँमा जमिनमा छैन मान्छे, उहाँहरूको जमिनमा मान्छे छैन। तपाईँले अहिले उदयपुर जिल्लामा देख्नु भएको छ होला, अब हिजोसम्म पनि धेरै मान्छेलाई के अरे उम्मेदवार पनि नभेटेर बन्दिस नभनेर नमस्ते गर्दै हिँडिरहेको देखाएको थियौँ हामीले योभन्दा अगाडि। उज्यालो पार्टी लगायत बालेन शाहको त पार्टी पनि छैन भन्दा हुन्छ, एउटा नेपाली जनताको एक किसिमको त्यो भावनात्मक लहर हो त्यो। त्यो हिसाबले गर्दाखेरि अब हर्क साम्पाङको यो पार्टी अरूसँग मुद्दा नमिल्ने भएको हिसाबले, मुद्दा होइन देश बनाउने निर्माण कसरी गर्ने भन्ने त्यो प्रक्रिया नमिल्ने भएको कारणले गर्दाखेरि अहिले नमिलेको हो खास यो संस्कृति पार्टी चाहिँ।
अनि अहिले कतिपय चाहिँ जातिवादी पनि भन्छन्, यो चाहिँ राईहरूको पार्टी भनेर पनि भन्छन् जनताहरूले। तपाईँ यसलाई चाहिँ प्रश्न पारिदिनु।
यस्तो छ, यो खास अब राजनीतिक दलमा हेर्ने भनेदेखि कुरा गरौँ त, पुरानो राजनीतिक दलको हेरौँ न, जस्तै कि अहिले नेपाली कम्युनिस्ट पार्टी भनेर भन्छ क्या, पुष्पकमल दा प्रचण्ड हुन्छ, उहाँ सुप्रिमो हुन्छ, उहाँको सचिवालयमा हेर्नु त कुन कुन जाति छन्, त्यसलाई जातिवादी भन्ने कि नभन्ने। अहिले एमालेको कुरा गरौँ, ओलीको सचिवालयमा हेर्नु त को को छ त्यहाँनिर, त्यसलाई हामी जातिवादी देख्ने नदेख्ने। लगायत रासपा पनि, हिजो अस्तिका रासपा पनि लगभग लगभग एउटै कास्टका मान्छेहरू मात्रै थियो नि त, थियो नि होइन, उहाँहरूलाई त जातिवादी नभन्ने। यहाँ के छ भने राजनीतिमा बहिष्कृत भएका होइन, एउटा जनजातिको छोरो राजनीतिमा आयो भने अथवा ऊ सुप्रिम भयो अथवा उसले चाहिँ कुनै कुरा लिडरसिप गर्यो भने त्यसलाई जातिवादी भनेर देखाइदिने। समस्या के हो भने यो एउटा नियम हुँदो रहेछ, एउटा पक्षधरता र अनुकूलताको नियम भन्ने हुँदो रहेछ क्या। स्वाभाविक रूपमा यो प्राकृतिक चिज पनि हो, यो प्राकृतिक नियम हो, पक्षधरता र अनुकूलताको नियम भनेको। जस्तो कि तपाईँको कोही एउटै के अरे जातिका अथवा एउटै अनुहार मिल्ने मान्छेहरू छिट्टो मिलन हुन्छ, छिट्टो मिलन हुन्छ। तर अलिकति अनुहार नमिल्ने मान्छे अलिक ढिलो मिल्छ। उसलाई बुझेपछि गहिराइमा पुगेपछि थाहा भएपछि मिल्यो। त्यो हिसाबले गर्दा हामी एक हिसाबले हर्क साम्पाङ राई भएकाले राईहरू धेरै आएको हो, तर अरू मान्छेहरू किन उद्धार भएन त? जातिवादी त उहाँहरू होला नि त। उहाँहरूलाई यो पार्टीमा निषेध गरेको छ त? संस्कृति पार्टीमा छैन नि। यो पार्टीमा उहाँलाई निषेध गरेको छैन भनेदेखि उहाँहरू जातिवादी होला नि त। उहाँहरू आउनुहुन्न अनि नआउने मान्छेले किन आरोप लगाउने त? भनेपछि जातिवादी उहाँहरू हो। ताकि अरू कुरो हर्क साम्पाङलाई कसरी फकाउन सकिन्छ भन्ने एउटा मुद्दा हो त्यो।
कसलाई के लगायो कसलाई के लगाइदियो भन्दाखेरि हर्क साम्पाङको नाक थियो, नाक लगाइदियो उसले, उसको थेप्चो नाक थियो, थेप्चो नाक ठिक छैन भनेर भनेको त्यो चाहिँ जातिवादी होइन हर्क साम्पाङको पार्टी।
रवि बालेन र त्यसपछि कुलमानमाथि तपाईँहरू चाहिँ ठुलो आरोप लगाउने हुनुहुन्छ र विरोध पनि गर्नुहुन्छ। यो गर्नुको कारण किन हो? एकता भएर हो कि
होइन? एकता भएर होइन। जस्तै कि अब अघि मैले भने जस्तो पुरानो दलहरूको त गरेको छैन, यसो त गऱ्यो भन्ने नेपाली अहिले मिडियामा एकदमै आइरहेछ। त्यो खास के हो भने पुरानो दल भनेको अघि मैले भनेको त्यो कुरा म दोहोऱ्याएँ फेरि, जस्तो कि मरेको जन्तुलाई जुम्राले छोडेर भाग्छ भनेदेखि अब त्यो पुरानो राजनीतिक दल सकिसकेको छ। अहिले उडाउँदै गरेको राजनीतिक दल भनेको अब जस्तो कि हामीले विरोध गरेको होइन कि, विरोध चाहिँ गरेको होइन, तर तथ्य र यथार्थ चाहिँ नेपाली समाजलाई देखाइदिनु पऱ्यो नि त। खास हो कि त जस्तो कि रवि लामिछानेलाई अहिले नयाँ भन्ने मान्छे मुद्दाको हिसाबमा रवि लामिछाने यो देशमा आउँछ कसरी भनेर भनेको छ, कसैले नेपाली जनतालाई भनेको छ अहिलेसम्म? मात्रै उसको नाकेसँग बोलेर होइन, ठुल्ठुलो आवाजमा बोलेको उसको बोली बाहेक अरू के छ त? रविले बनाउँछ भने, बालेनले बनाउँछ भने के स्पष्ट उ छ। तर उहाँहरूभित्र लुकेको चिज के हो त त्यो कुरा भन्दाखेरि रविसँग त अमेरिकामा पनि दुईवटा तिनवटा अहिलेसम्म ऊ रहेछ, ओपन रहेछ उहाँको मुद्दा, लगायत नेपालमा त प्रत्येक जिल्ला जिल्ला घुमिरहेको हामी देखिरहेको छौँ। लगायत लगायत उहाँको काण्डै काण्ड बोकेर आएको मान्छे नेपाली जनताको भाग्य विधाता बन्न सक्छ? प्रश्न यो हो एउटा। त्यो हिसाबले रविलाई गाली गर्नु के अरे गाली होइन, रविको तथ्य हामीले नेपाली समाजलाई बुझाउनु पर्यो। अर्को तपाईँको के छ भने बालेन र शाह, अब यो भित्रको थुप्रै चिजहरू छन्। बालेन र शाहलाई हामीले विरोध भन्दा उहाँको तथ्य के हो भन्ने कुरा देखियो त। जेनजीलाई उकास्यो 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 76-77 जना जेनजीहरू विद्रोह भए, शहादत प्राप्त गरे। लास्टमा के भयो, उहाँले जब जेनजीले खोज्यो तर उहाँ आउनु भएन। लुकेर देश बनाउन सकिन्छ? लुकेर देश बनाउन सकिँदैन त। अर्को तपाईँको कुलमान छ, कुलमानसँग हाम्रो प्रश्न के हो भने उहाँ एउटा कर्मचारी हो, ऊ बाध्यताले त्यहाँ भयो। तर अहिलेको अवस्थामा कुलमानले एमसिसीको विरोध गर्न सक्छ? एमसिसी भनेको नेपाल देशलाई औपनिवेशिकता लाद्नका लागि तयार पारेको एउटा अखडा हो। यो देश एउटा के औपनिवेशिकतामा जान्छ, अहिलेसम्म गएको छैन यो देश। भनेपछि त्यो एमसिसीको पक्षमा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न कुलमानलाई भनेर प्रश्न गर्दाखेरि त्यो विरोध हो र होइन होला? मेरो विचारमा त्यस्तो लाग्छ है।
त्यसै गरी अहिले पछिल्लो बेलामा यो अन्तिममा जाउँ, उदयपुर जिल्लामा श्रम संस्कृति पार्टीको सङ्गठन गर्ने क्रममा हजुरले अनुभव गर्नुभएको अवसर, चुनौती, सङ्घर्षका विषयमा छोटो गरी राखिदिनु।
समाजशास्त्री भनमान श्रेष्ठले भन्नुहुन्छ प्राक्सिस थ्योरी भन्नुहुन्छ। त्यो प्राक्सिस थ्योरीबाट चाहिँ पुष्टि र परिणाम भएर आएको त्यो हर्कवाद होइन, एउटा नेपाली जनताले देखेको छ नि त, एउटा नमुनाको रूपमा हेरेको छ नि त त्यो त। ताकि त्यहाँ त दुईवटा विकास हुन्छ भनेर त प्रश्न देखाइदिनु भएको छ उहाँले। एउटा के हुन्छ सरकारी बजेटबाट विकास हुन्छ, अर्को जनताको श्रमदानबाट विकास हुन्छ भनेर भन्नु। त्यो चिजबाट म लोभिएर, त्यो चिजबाट देखेर, त्योबाट उत्प्रेरित भएर म उदयपुर जिल्लामा सङ्गठन लिएर जानुपर्छ भनेर म हिँड्थेँ। यो बाटोबाट यो के अरे तपाईँको बेलका, चौदण्डीगढी, त्रियुगा नगरपालिका हुँदै उदयपुर गढी लगायत कटारी पहाडको लिम्चुबुङ, ताप्ली यो ठाउँका साथीहरूसँग अति समन्वय गर्नु खोज्थेँ म, कति भएन। म यो देश यो बाटोमा हेर्दाखेरि यो रामपुर भन्ने बजार छ, यो रामपुर बजारभन्दा एउटापट्टि एउटा लाल बजार पनि छ। लाल बजारसम्म हामी प्रायः जहिले पनि दुईजना साथी थियौँ हामी हिँड्दाखेरि। कविल भन्ने साथी अहिले विदेशमा छ, कविल भन्ने साथी र म सधैँ जान्थ्यौँ, तर हर्क साम्पाङको टी सर्ट लाएर जान्थ्यो, कसैले बोलाइदियोस् र होइन, कसैले बोलाइदियोस् र सङ्गठनमा हामी पनि आउँछौँ भन्नुहोस् भन्ने मेरो चाहना हुन्थ्यो कि, तर भेटिएन। तर पछि पछि बिस्तारै बिस्तारै जाँदै गर्दाखेरि बिस्तारै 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 होइन, अब डाइरेक्ट सजिलो चाहिँ के भयो भने हाम्रो लगभग लगभग नेपाल अधिराज्यभरिमै एकजना मान्छे मात्रै संयोजक छ, उहाँले छान्नु भएको, त्यो चाहिँ मलाई मात्रै हो। मिडिया उहाँले फेसबुकबाट लाउनु भयो। त्यो भइसकेपछि चाहिँ धेरै मान्छेहरू सम्पर्कमा आए, लगायत लगायत थुप्रो साथीहरू आउनुभयो। अनि सङ्गठन विस्तार गर्दै जाँदाखेरि अब के भयो भने खास गरी नेपाली समाज त लोकजातिको समाज पनि हो, कसलाई के चाहिने कसलाई के चाहिने। म त प्रष्ट रूपमा के भनेर आएको भने म आफू नेता हुनुपर्छ भन्ने चाहना बोकेर आएको होइन। नेता कोही राम्रो मान्छे आउँछ भनेदेखि मैले बारम्बार भनेको के गर्छु भने तपाईँहरू आउनुहोस्, तपाईँ क्षमता छ भने आउनुहोस्, तपाईँलाई म टाउकोमा राख्छु र म खुट्टाबाट हेर्छु। मैले किन भनेको भने त्यो क्षमता आउने मान्छेले त बोक्नुपर्छ क्या, मात्र देश बनाउनु पऱ्यो नि त। देश बनाउनको लागि आउने मान्छे जो कोहीलाई पनि अवरोध छैन, बाधा छैन, जसरी पनि अगाडि बढ्नुपर्छ भनेर धेरै सङ्घर्षपछि थुप्रो किसिमको जस पिना पेलियो भनौँ न यो सङ्गठन विस्तारमा। सुरुमा हामीले अब गाईघाटमा कार्यक्रम गर्दै गर्दाखेरि पनि त कति समस्याको विषय थियो त्यहाँनिर होइन, दुईजना एकजनाबाट सुरुवात भएको त्यो चिज अहिले उदयपुर जिल्लाको दुईवटा पालिका बाहेक सबै ठाउँ भइसकेको छ। लगायत लगायत यी यस्ता अनुभवहरू छ, ती कथाहरू मैले सुनाउन सकिनँ अहिले, भनिनँ, किनकि अब म त्यति साह्रो कथा सुनाउनु मन पराउँदैन, त्यही हिसाबले गर्दाखेरि।
अनि अन्तिममा के छ भन्दाखेरि हर्क साम्पाङले चाहिँ एउटा इन्टरभ्यूमा के भनेको छ भन्दाखेरि 21 गतेको चुनावपछि चाहिँ म प्रधानमन्त्री हुन्छु भनेको छ। यो तपाईँहरूको चाहिँ अलिकति अहमता र अहङ्कार पनि भन्ने गर्छन्, के छ तपाईँको यो धारणा?
यस्तो छ, त्यो खास तथ्य हो। किन हो भने जस्तो कि अब अरू अरू पार्टीहरूबाट चाहिँ मिडिया ट्रायलबाट फर्स्ट भएको पार्टी हो। हर्क साम्पाङ जहाँ जाँदा पनि जनलहर फैलिएर गइसकेपछि त्यो जनमतले त अब भोलि पर्सि मतदानबाट श्रम संस्कृति पार्टीलाई जिताउँछ नि त। त्यो हिसाबले गर्दाखेरि प्रधानमन्त्री उहाँ नै हुनुहुन्छ, किनकि जनता, भुइँका जनता हर्क साम्पाङको पक्षमा छ, हामीले देखेका छौँ।
र अन्तिममा यो भिडियो हेरेर बसिरहनुभएका र जनतालाई र दर्शकहरूलाई के भन्न चाहनुहुन्छ रबिनजी?
ठिक छ, अब यो तपाईँहरूको बेलुका एफएम होइन, बेलुका एफएम हेरेर सुन्नुभयो हुने अथवा हेर्नुहुने सम्पूर्ण जनसमुदायलाई म श्रम संस्कृति पार्टीको एउटा भर्खरै उदाउँदै गरेको पार्टीको जिल्ला संयोजकको हिसाबले गर्दाखेरि तपाईँहरू पनि अब देश वास्तविक बनाउने पार्टी तपाईँहरूको ठाउँ ठाउँमा आइसकेको छ, यो नेपाली धरतीमा उदय भएको छ। त्यो हिसाबले गर्दा सबै सम्पूर्ण जनसमुदायलाई श्रम संस्कृति पार्टीमा जोडिन हुन म हार्दिक अनुरोध गर्दछु। अहिले त्यति भन्छु।